हामी सर्वसाधारणले भन्ने गरेका छौँ, बोनस लाभांश चाहिँ बढी आओस्। हामी प्राय धेरै ठाउँमा एजेन्डा उठाउँछौँ, 50-50 को बोनस लाभांश दिनुहोस् भन्छौँ। अब जे जस्तो लाभांश भए पनि बोनस लाभांश बढी दिनुभयो, नगद कम गर्नुभएको छ, त्यसको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्ष महोदय। यो नगद लाभांशलाई हाम्रो एउटा यो अगाडि बोल्ने एउटा छिमेलीले भने जस्तै आजकै मिति र बोनस लाभांशलाई चाहिँ कमसेकम 2-3 हप्ताभित्रमा लिस्टिङ गरेर वा एनआइबिएल नेपाल इन्भेस्टमेन्ट बैंक तपाईँले साधारण सभा गरे त अस्ति जस्तो लाग्छ, 3 हप्तामा खातामा पठाइदिनु भयो, वाह मेरो सम्पत्ति आइसकेछ भनेर त्यस्तो काम गर्नुहोला भनेर तपाईँलाई म ध्यान आकृष्ट गराउन चाहन्छु अध्यक्ष महोदय। यो व्यापार हो, हामीले पनि व्यापार गऱ्यौँ। यो वर्ष व्यापार गर्दाखेरि व्यापारमा कहिलेकाहीँ तलमाथि हुन्छ अध्यक्ष महोदय, यसमा मेरो पनि कुनै आपत्ति छैन अध्यक्ष महोदय। व्यापार गर्दाखेरि गत वर्ष मैले 2 करोड आम्दानी गरेँ भने यो वर्ष 1 करोड पनि हुनसक्छ, यो वर्ष 5 करोड पनि हुनसक्छ। व्यापारमा तलमाथि हुन्छ। अहिलेका बैंकमा पनि, अहिले बैंकहरूले पनि कसैले 6 8 पनि दिएका छन्, कसैले 11 दिएका छन्, कसैले 20 दिएका छन्। अब गत वर्ष यहाँले 40 दिनुभएको छ, यो वर्ष घट्नुभयो, अर्को वर्ष फेरि 40 पुर्याउनु छ भनेर म आशावादी छु अध्यक्ष महोदय। बडो राम्रो गर्नुभएको छ तपाईँले। अर्को कुरा पनि तपाईँले सेयरदानी कोषमा ठुलो रकम छ र हाम्रो गत वर्षदेखिका एफपिओको पैसा पनि भएको हुनाले यहाँले अर्को वर्ष हामीलाई एकदम आकर्षण लाभांश दिनुहुन्छ र यही मञ्चबाट फेरि तपाईँलाई सबैले जय जय गाउनेछन्, त्यसमा कुनै आपत्ति रहेन अध्यक्ष महोदय। र यसै सन्दर्भमा म के पनि भन्न चाहन्छु भने अध्यक्ष महोदय, यो अन्तर्राष्ट्रिय कानुनहरू अलिकति उ गरेर अब हुन त ग्यारेन्टी त बस्नै पर्छ पर्ला, तर यस्ता किसिमका कानुनहरू पनि अलिकति हामीले पनि ख्याल गर्नुपर्ने, बैंक ग्यारेन्टीमा अलिकति हामी पनि चुकिया हो कि एउटा त्यो देखाउँदै र अब नेपाल सरकारले पनि त गर्नु पर्यो, ट्याक्स चाहिँ लिने बैंकबाट, बैंकको चाहिँ इन्काउन्टर यसरी काउन्टर ग्यारेन्टी बस्दाखेरि बैंकलाई भएको यस्ता कुराहरू पनि त सरकारले पनि उठाउनु पर्यो, अर्थमन्त्रीले पनि उठाउनु पर्यो भनेर यो सबैले हामी सबैले सबै क्षेत्रबाट आवाज उठाउँ भनेर म आवाज बुलन्दको लागि अगाडि बढाउँदैछु अध्यक्ष महोदय। र सामाजिक उत्तरदायित्व अन्तर्गत पनि के भन्न चाहन्छु भने अध्यक्षज्यू, हजुरले जति काम गर्नुभएको ठिक छ, तर म यो सामाजिक उत्तरदायित्वमा चाहिँ मैले जहाँ पनि भन्ने गरेको छु, तपाईँ नगदमा नदिनुहोस्। नगद भनेको यस्तो लोभी पापी चिज हो, तपाईँ हरेक क्षेत्रमा जस्तो पशुपतिमा दिनु गर्नुभएको छ त्यो सरसफाइ, म पनि सधैँ त्यही नजिकै बस्छु, जसरी त्यसै गरे जस्तो तपाईँ एउटा कन्ट्याक्ट सप्लाई कम्पनीलाई ल 1 वर्षसम्मको चाहिँ पशुपतिको सर्भिस हामीले दिने, तर कसलाई दिने? नगद पशुपति विकासलाई नदिकन त्यो कन्ट्याक्ट सप्लाईलाई दिने, तिनमा तिमीहरूले 5 जना चाहिँ त्यो सफा गर्ने पठाइदेऊ भनेर हाम्रो इन्भेस्टमेन्टकै कपडा लगाइदिएर त्यहाँ पठाइदिने एउटा त्यो। अर्को राजमार्गमा पनि हेर्नुहोस् न, म 2-4 महिना अगाडि पोखरा गएको थिएँ, काठमाडौँबाट पोखरा बसको यात्रा गरेको थिएँ। राजमार्गमा देशले चाहिँ भन्छ अहिले तपाईँको दिशा पिसाब मुक्त भन्छ, हेर्नुहोस् राजमार्गमा काहीँ पनि ठाउँ छैन, शौचालय छैन। तपाईँ हामीले पनि भोलि त्यो बाटोमा यात्रा गरौँ, त्यो यस्तो असुविधा छ, ठाउँ ठाउँमा शौचालय बनाइदिउँ, लोगो राखौँ नेपाल इन्भेस्टमेन्ट भन्नेले भनेर बैंकले गरेपछि अरू हेर्नेले ओहो वाह इन्भेस्टमेन्टले यति राम्रो शौचालय बनाइदिएर रहेछ, 2टा 3टा बनाइदिएर रहेछ, गजब छ, अर्को वर्ष अब ज्योति जाला, अर्को वर्ष नवीन जाला। यस्ता कामतिर म तपाईँको ध्यान आकृष्ट गराउन चाहेँ अध्यक्ष महोदय। सिस्टमको पनि म तपाईँलाई अलिकति छोटो वर्णन गर्छु। सिस्टम हामी अपग्रेड गरौँ, बरु अलि हाम्रो सिस्टम कम छ भने सिस्टममा लगानी गरौँ। सिस्टम लगानी भनेको हाम्रो चाहिँ सम्पत्ति मजबुत गर्नु हो। भोलिका दिनमा फेरि अस्तिको जस्तो चाइनिजहरूले आएर ज्याकपोट शैलीबाट हाम्रो पैसा चोरी गर्ला, गत वर्षका एलआइसीका केसहरू पनि हुन सक्लान्। हरेक कुराहरू सिस्टम अपग्रेड गर्नु, सिस्टममा कुनै पनि हामी सम्झौता नगरौँ। 2-4 करोड लाग्न सक्ला, सिस्टम राम्रो सिस्टम भित्र्याउँ भनेर तपाईँको ध्यान आकृष्ट गर्दै मेरा छोटा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।